हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो भिडियोमा। साथीहरू यति बेला हेर्नुहोस् त कत्रो घाम लागिरहेछ यहाँ। आमामामा, यो चाहिँ यो भदौरे, यो भदौ सकेर पनि असोज लागिसक्यो। घाम चाहिँ पुरा टनटनाटन घाम छ, हेर्नुहोस् त घाम। अब यत्रो बेर घरभित्र बस्यो साथीहरू। अब म चाहिँ एकछिन बाहिर निस्किँदैछु। यहाँनिर मैले यो स्नेक प्लान्टहरू हेर्नुहोस् त, यो प्लान्टहरू मैले यो एउटै बोटबाट धेरैवटा यसको बच्चा निस्केको थियो। अनि यसलाई चाहिँ म आज सार्नु भनेर गमला लिनु जाँदैछु। हेर्नुहोस् त साथीहरू, यसलाई के भन्छ? Oxygen plant, peace lily, peace lily भन्छ होला सायद यो फुललाई। फुल्दा यस्तो दामी देखिन्छ। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला हामीसँग। हाम्रोमा चाहिँ थुप्रै छ। तपाईँहरूले अर्डर गर्नुभयो भने हामी यसलाई बेग्लै बेग्लै सानो सानो गमलामा सारेर पनि हामी दिने गरेको छौँ। के चाहिँ छ नयाँ?
मनी ट्री राख्न, मनी ट्री।
कुन हौ? ए, मेरो घरैभरि मनी ट्री, मनी ट्री छ।
त्यो मनी ट्री छ?
यो वाला?
अँ।
भए खै
अहिले भयो 500वटा किनिहाल्छु घरमा छ भन्दा।
मेरोमा कस्तो दामी दामी छ।
तपाईँलाई पैसा केही कमी छ र मनी ट्री चाहियो।
मेरोमा कस्तो दामी दामी बनाएको छ। सानो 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 गमला यताबाट, ए यहाँ पनि छ त। यसपालि कुन कलर लगाइजाउँ हौ अञ्जली? साह्रै सेतो सेतो मात्रै भयो है। अहिले यो गरौँ भने कि यो कोकोपिट चाहिँ हल्का हुँदो रहेछ नि। कोकोपिट भनेको चाहिँ के हो?
नरिवलको जट्टाको धुलो। नरिवलको जट्टा लुच्छ त, सुकेको नरिवलको जट्टा, त्यो जट्टा जट्टाको डोरी बन्छ, ठिक छ? त्यो जुन धुलो रहन्छ, वेस्टेज त्यही हो।
यो ठुलो ठुलो गमला पनि लानु पर्नेछ हौ। के के को को गमलाहरू आउनु थालेको रहेछ हजुर। त्यो उसको लागि कस्तो गमला लैजाउँ होला?
के को लागि?
यो प्लास्टिकको गमलाहरू तातेर हुन्छ फुलहरू त।
प्लास्टिककोमा राखेर फुल नगएको भन्ने थाहा छैन, त्यस्तो नहोला सायद।
मैले बाहिर राखेको छु नि एक बोतल, त्यो यस्तोमा टिप्ने, तर यता झऱ्यो भने त सक्यो त नि। मिलाएर दिनु है अब यति लाग्यो होइन?
ढुक्क हुनु, के मतलब कटिङ गर्ने भने
कटिङ गरेर राखेको छु कि हरियो भएको छ। अब अहिले बेलुका चाहिँ गमला। आउनु। साथीहरू, आज चाहिँ म यो बेगमबलीको, यो बेगमबली, बेगम के हो यो फुल, जस यो हामी चाहिँ काँडे फुल भनिन्छ यसको चाहिँ।
बैगनबली?
होइन होइन, यो मैले यो सारेको थिएँ, यहाँ देखाउ त अञ्जली छेउमा। यो मैले यो सारेको थिएँ यसमा, यो अब यहाँ सर्यो, यहाँ दुईवटा तिनवटा बोट सरेको छ। यसलाई चाहिँ म आज यसमा यो ठुलो गमलामा सार्दैछु। अनि यो मसिनो यो यिनीहरू यो अस्ति मैले साथीहरू यो कटिङ गरेर मैले यो मनी प्लान्टहरू लगाएको थिएँ नि, यसले यो जरा जरा निस्क्यो होइन। अब यसलाई चाहिँ म यस्तो यो सानो सानोतिर सार्छु आज, अनि यो सार्छु। अनि त्यसमा यो मेरो यो के हो, स्नेक प्लान्ट सानोबाट छेउबाट देखाउँ, देखिरहेछ। यो स्नेक प्लान्टहरू मैले थुप्रै निकालेको छु। यो चाहिँ ठुलो एउटा बोटबाट यो बच्चाहरू सरेको हो। अनि यिनीहरूलाई चाहिँ म एउटा एउटा गरेर सबै यो सानो सानो यो गमलाहरूमा लगाइदिन्छु। अनि पछि फेरि आफै यो भरेर आउँछ। अनि यसको लागि मैले आज चाहिँ यहाँ घरको मल अनि साथै यो कोकोपिट, यो राम्रो हुन्छ अरे, अनि त्यही भएर यो पनि लिएर आएको छु साथीहरू, यो चाहिँ म मिक्स गरेर रोप्छु आज। अँ आन्टी, यो अस्ति यो रोपेको पानीमा राखेको थिएँ कि जरा छोड्यो, अनि अब यसलाई सार्नु आँटेको नि।
के हो त्यो मनी प्लान्ट?
अँ आन्टी, यो भित्र राख्नुको लागि गोलो गोलो। साथीहरू, हाम्रो चाहिँ घरमा एउटा सानोतिनो नर्सरी नै छ। अब घर बसिन्छ, अल्छी लाग्छ। फुलहरूको चाहिँ म यति सोकिन हो कि जति फुल रोप्दा पनि मलाई पुग्दैन कि, त्यही भएर फुलहरू चाहिँ मसँग टन्नै छ। तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। यसरी म गमलासँगै बनाएर दिन्छु। यसको दाम पनि त्यस्तो धेरै महँगो राखेको छुइनँ मैले, तपाईँहरूले बाहिर किन्नुमा भन्दा धेरै नै मिलाएर दिएको हुन्छु। चाहियो भने सम्पर्क गर्नुहोला है साथीहरू। यो प्लान्ट चाहिँ जस यो यस्तो राम्रो हुन्छ, फैले पछाडि चाहिँ यसले आफै यसको यो बच्चाहरू काट्छ। यहाँनिर वरिपरि पुरा मसिनो बच्चाहरू यसको निस्किन्छ। अनि यसलाई चाहिँ भित्र आफ्नो रुममा राख्दा पनि एकदम राम्रो देखिन्छ। यो चाहिँ इन्डोर प्लान्टहरू हो। ग्लोभ्स किन नलगाइकन गरेको भन्नुहुन्छ होला साथीहरू। ग्लोभ्स त रहेनछ, अब अरू बेला राखिन्थ्यो, यो चाहिएको बेलामा ग्लोभ्स नै हुँदैन हो। अनि अब यहाँ ग्लोभ्स पर्खेर बस्ने समय छैन, बेलुका भयो, दिउँसो यस्तो घाम हुन्छ, अब बेलुका भयो, फेरि अहिले एकछिनदेखि यहाँ मच्छरले यहाँ काम गर्नु दिँदैन कि, त्यही भएर अब यहाँ हातैले गर्दैछु, म हातले गर्दैछु। अहिले मजाले हात धुने हो। आइया, यो अस्ति मैले पानीमा राखेको थिएँ साथीहरू, यसले पनि अब जरा गाडिसक्यो। त्यही भएर यसलाई चाहिँ अब यसरी टक्कसँगले गमलामा सारिदिने हो। स्नोई, त्यो मेरो गमला भोलि हग्नेलाई नि पख। यो स्नोईले यस्तो राम्रो मेरो गमलामा यति राम्रो फुल थियो इन्डोर प्लान्ट, कहाँ गएर हग्दो रहेछ भनेको त मारि त्यो गमलामा गएर हग्दै पुर्दो रहेछ साथीहरू। यसले मेरो दुईटा गमला बिगारिदिइसकेको छ है। यो यसलाई नि, यो छाडालाई नि, स्नोईलाई, स्नोई। हेर्नुहोस् त साथीहरू, यो यसरी म यसरी बनाएर पनि दिन्छु है साथीहरू, चाहियो भने भन्नु होला। हेर्नुहोस् त कस्तो यो चाहिँ सानोमा यस्तो मजाको फुल्छ नि, एकदम राम्रो फुल्छ साथीहरू। अब यो चाहिँ म गमलामा सार्छु।
अहिले होइन, उतै लगेर लगाउनु पर्छ होला हौ।
ए, आउँदैन
होइन,
गरम हुन्छ।
साथीहरू, काम गर्दा काम नगरेपछि नगरेको नगरेको काम गरेपछि आफ्नो त हिजो काजलै यस्तो भइजान्छ हौ फेरि। काम गर्दा गर्दै यसरी बेलुकै भई बत्ती नै बाल्नु पर्ने भइसक्यो यहाँ। हेर्नुहोस् त साथीहरू, आज मैले फुल सारेको हेर्नुहोस्। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला, एकदम मिलेको दाममा दिनेछु साथीहरू। यहाँ पनि मैले यहाँ यसरी बनाइराखेको छु। अब यो सार्नु यहाँ पनि बनाएको छु, अब यहाँ सार्नु पर्ने छ। अब कोही मर्छ कोही बाँच्छ। अनि यहाँ दुईटा यो बाँचेको छ, अब यसमा चाहिँ अर्कै फुल रोप्नु पर्ने छ। अनि यहाँ यसरी सबै ठाउँमा फुल रोपेको छ साथीहरू। यो यस्तो फुल चाहिँ हेर्नुहोस् कति राम्रो फुल चाहिँ। हस्त साथीहरू, काम गर्दा गर्दा अब बेलुकै भइगयो, टाइम पनि धेरै भयो, मेरो काम पनि आजको लागि सक्यो। साथीहरू, फुल चाहियो भने मलाई सम्पर्क गर्नुहोला। हस् त, आजको लागि यति नै, बाई बाई।